रिलेटमा क्या। तपाईँले हिन्दी चाहिँ कति बेला सिक्नु भएको थियो भने चाहिँ?
मैं अकेली हूँ।
कुन एङ्गलबाट मैला हुन्छ होइन, भन न मलाई, कुन एङ्गलबाट मैला हुन्छ, के भन्नु खोजेको यहाँ क्यामेरामा?
यो चाहिँ धमिलो पहाडको मुभी हेर्नुको लागि लागेको लाइन हो। यहाँले दुईवटा लाइन लागेको रहेछ हो। यो 12:45को सो छ। यो आज 12:45 सो पनि मोटामोटी हाउसफुल नै देख्दैछ अनलाइनहरू पुरै, अनलाइनबाट हेर्दा चाहिँ। तर मेरो यहाँ साथीहरू चाहिँ कता हराएर फोन गर्दा पनि लागेन र। ल है, दार्जिलिङमा चाहिँ पानी पर्नु थाल्यो, हिउँ चाहिँ होइन हो। आफ्टर 3 महिना जस्तो बादमा होला है, अचानक वेदरमा चेन्ज भयो। अहिले हामी धमिलो पहाडको टिमहरू यहाँनिर छौँ। यहाँ हाम्रो प्रड्युसर अघि जाँदैछ, यहाँ हाम्रो अजय हो, म छु, यहाँ बहिनीहरू पनि कता कतातिर छ हो। जाडो भयो हल्का। ओके, अब फेरि हामी एकछिन माथि हलमा जाने, हलमा गएर के के छ त्यसको अलिकति रिभ्यूहरू उठाउने है भन्दैछ हाम्रो अब प्रड्युसर सरले। जानै पऱ्यो, के गर्नु, बोलाइसकेपछि त जानै पऱ्यो होइन। यस्तै छ है, राम्रो छ, आज मजा आयो, राम्रोसँगले रिभ्यूहरू पायो। हामीले आर्टिस्टहरू ल्याएको थियौँ, हाम्रो अनिसा बहिनी, शान्तिला होइन, म स्वयं पनि थिएँ, अझै हामी सबै थियौँ टिमै, सबैभन्दा आधा उधी थियौँ भनौँ न। आज हामीले पब्लिक रियाक्सन पनि लिने अनि उहाँहरूसँग इन्टरेक्सन गर्नु पनि आएको हो। अहिले चाहिँ अब अचानक पानी आयो नि त, हाम्रो भाइहरू एकदम सबै कोही टोपी लगाएर, यहाँ बादल साथी
ए हुन्छ हुन्छ हुन्छ।
ए वासरुम गएको छ। ओके, हामी एकछिन जाने। ल ल, दार्जिलिङमा पानी आउने साथ सबै कुरोको चेन्ज भएको देख्दैछ हो। सबैजना सुसु सुसु गर्दै यता ऊ जग्गा जग्गा आगोहरू फुक्दै हो। यहाँ हेर्दैन न, अब यो आगो फुकेको हेर्दा चाहिँ हिउँ पर्छ कि जस्तो फिल पनि हुँदैछ क्या। वाउ, के छिटो छाता पनि लिएछ उहाँले त झन्। अहिले हामी गाडीतिर जाँदैछौँ, गाडी भएकोमा गाडीमा चढेर नै जाने माथि है, किनभने हिँडेर अलिक पोसिबल भएन, पानी आउनु भने त त्यो जाडो पनि छ हो। फेरि हिँडेर नि
हो, बारको काम हो नि त्यो भनेको छु।
हल्का ठन्डा। ओ my God, हिउँ पर्नु नि है, मजा आउँथ्यो होला नि हौ हिउँ परेको भए।
त्यही त है, म हिउँ कहिले चाल पाएको छुइनँ मैले, कहिले
हिउँ परेको देखेको छैनौ? अरे अब तिमी लद्दाखमा सुटिङ गर्नु जाऊ। खै बहिनी कता गयो? के भयो, बस न हौ।
हात पन्जाउ होइन, हल जाने हल हल।
गाडी लाँदैन?
अँ ओ दा,
बरु गाडी लगाएर जाउँ भन।
ओ सञ्जीव दा,
ए ठन्डाले चाहिँ जाडो भयो, उहाँले पनि आगो ताप्नु हुँदो रहेछ।
अजय भाइले चाहिँ आएको साथ।
अब अझै पनि आगो ताप्नुको लागि पस्यो।
अब दार्जिलिङ आएर चाहिँ जाडोमा चाहिँ यसरी चाहिँ बसेन भने चाहिँ त्यो मान्छे दार्जिलिङबाट फर्किन हुन्छ। यो चाहिँ मजा लिनु पऱ्यो नि त।
Okay okay okay.
यही
आम्मामा, यो लाइटको फ्लेभर क्या दामी आयो है।
के हुन्छ? ए चिनेछ र पनि।
ए यहाँ अनिल साथी, यहाँ उहाँ चाहिँ हास्य कलाकार पनि हुनुहुन्छ हो, धमिलो।
हो र, म हाँसेको आज चाल पाएँ, म हाँसेको, म हाँसेको कलाकार।
उहाँले जबरजस्ती हँसाउनु खोजे तापनि कहिले काहीँ हाँस्दैन मान्छे, र पनि हाँस्नु चाहिँ हँसाउँछ।
धन्यवाद, तपाईँको भ्लगमा आउनु पाएँ, खुसी लाग्यो।
उहाँले
प्लिज लाइक सब्सक्राइब गरिदिनु होला मेरो च्यानललाई,
होइन,
ओके,
उहाँको अलरेडी छ नि त।
उहाँले चाहिँ आफै हाँसेर हँसाउनुहुन्छ नि त,
अनि यतिको साथीहरू त पाउनै पर्छ। अर्काको च्यानलमा आएर अर्काको च्यानलमा त्यसो भन्नु,
त्यतिको चाहिँ भन्नु पऱ्यो नि त।
यतिको चाहिँ हुनु पर्यो है। यहाँ हामी सबै टिमहरू हो, आज हामी यहाँ आएको। यहाँ चाहिँ हाम्रो जिटिपीका टिमका हाम्रो शिवानी बहिनी, यहाँ अरुण दाई नि, अरुण दाई, जसले चाहिँ हाम्रो धमिलो पहाडलाई प्रत्येक दिन प्रत्येक सोलाई नै उहाँहरूले कभर गरेर है डिटिभीको माध्यमबाट चाहिँ उहाँहरूले जहिले पनि सेयर गरिदिनुहुन्छ है। मैले पनि तपाईँहरू देखिरहनु भएको छ, म पनि सेयर गरिरहेको हुन्छु है। उहाँहरूकै कन्टेन्टलाई नै फरवर्ड गरिदिएको हुन्छु म चाहिँ क्या। उहाँहरूको चाहिँ एकदम दुःख हो त्यो काम गरेको होइन। तपाईँहरूले पनि त्यसरी हेरिदिनुहोस्, सेयर पनि गरिदिनुहोस्।
क्राउन लगाइदिन्छ अरे हौ उसले, अजयले चाहिँ क्राउन लगाइदिन्छ अरे क्या धमिलो पहाडलाई क्या प्रमोट गर्यो भने यहाँनिर कि
अब कति उयो भयो त्यसले गर्दामा कतिलाई फाइदा पनि भयो, कतिलाई नोक्सान पनि भयो यो प्रमोसनले।
केले गर्दा
तपाईँहरूको प्रमोसनले हाम्रो यो एउटा लोकल उयसलाई कति दामी जग्गा हाइप पारेको। अब हिन्दी पिक्चरहरूले कति यहाँ जग्गै पाएको छैन, हेरिदिएको छैन। भन्नु मतलब यो पनि एउटा उयो हो नि त, फाइदै हो नि त हामीलाई। मलाई त्यस्तो लाग्छ। यो कतिले यस कुरो याद गर्दैन, तर भित्री कुरो चाहिँ क्या धेरै धेरै।
धेरै चलिरहेको
आज मान्छेको त्यो भन्छ नि, कसले भन्दै थियो क्या, पिस्टुलाको त्यो पोस्टरहरू छ नि गाउँको त्यो चेपतिर पुगेको छैन होला कि, जति चाहिँ डिटिभी पुगिसकेको छ अहिले थ्रु मिडिया चाहिँ क्या। धमिलो पहाड त्यहाँसम्म पुऱ्याइसकेको छ क्या हो।
धन्यवाद। यो त अब मेहनत, कोसिस, लगनशीलता त्यो छ, त्यो छैन भने त काहीँ पनि छैन
छैन छैन, ओके हो नि।
होइन। अझै यहाँ क्राउन लगाइदिन्छ नि मलाई
हजुर, क्राउनलाई क्या, उहाँलाई चाहिँ उहाँको योगदान यति साह्रो छ यस फिल्ममा होइन।
सब कति टाइम रहेछ?
फर्स्ट डेदेखि ढ्याक्क ढ्याक्कै हुनुहुन्छ र उहाँको कभरले गर्दाखेरि चाहिँ आज दार्जिलिङमा यति साह्रो हाम्रो पब्लिकहरू आइराख्नु भएको छ फिल्म हेर्नु होइन।
कति बजे? ए भर्खर
सो उहाँलाई चाहिँ हाम्रो धमिलो पहाडबाट चाहिँ धमिलो पहाड लिएको एउटा मिसेस क्राउन चाहिँ हामी दियौँ।
त्यो चाहिँ सुनकै होस् है,
हजुर,
लगाएन रहेछ भने चाहिँ फेरि
त्यो चाहिँ सुनको होस्।
होइन, सुनको नभए पनि सुनको कलरको हुन्छै हुन्छ, यो चाहिँ ग्यारेन्टी हो मेरो,
ए सुनभन्दा कम छैन, हराएमा गम छैन भन्ने चाहिँ नल्याउ न।
लेखेर ल्याएको रहेछ ड्राइभर।
दादाले त भन्नुभएको अब
कति रहेछ भाइ?
यहाँ चाहिँ हाम्रो धमिलो पहाडको चाहिँ एक्ट्रेस हो दुईजना। यहाँ चाहिँ स्पेसली मेरो बहिनी साथी है, जति मिरिकको सुन्तला मिठो छ नि त्यति नै मिठो एक्टिङ चाहिँ हाम्रो शान्तिलाको हुन्छ। ओके, त्यसरी नै हाम्रो जति राम्री बहिनी हुनुहुन्छ है,
मूर्ति चाहिँदैन,
सरस्वती पूजाको लागि यदि कसैलाई मूर्ति पाएको छैन भने है मसँग कन्ट्याक्ट गर्नुहोस्, उहाँ एउटा माता।
बोलिदिन्छ पनि उहाँ।
अनि तपाईँहरूले है के कस्तो फिल भइरहेको छ दार्जिलिङमा आएर? हाम्रो सिक्किमको बहिनीलाई सोधौँ है।
पुरा जाडो भइरहेको छ मलाई चाहिँ
आज फेरि एउटा खुसी कुरो के भन्नु न, तपाईँहरू दार्जिलिङ आएर होला कि हिउँ पनि झन्डैले पायो त।
के भन्नु
है।
के हो
हो त,
ठन्डा रहेछ त है। हामी त
वा तपाईँहरूले ठन्डा ल्यायो नि, पुरा ठन्डा ल्यायो दार्जिलिङमा है।
हामीले है
हट मान्छेहरू आएर हट पो हुन्छ होला भनेको। Cold, we are very cold.
है यदि अब तपाईँहरूले धमिलो पहाड हेर्नु भएको छैन भने उहाँहरूको एक्टिङ हेर्नुहोस् है, राम्रो छ, उहाँले राम्रो राम्रो काम गरेको छ। स्पेसली हाम्रो अनिसा बहिनी अनि शान्तिला बहिनी है। शान्तिला बहिनीलाई त कतिले चिन्दैन नि फेरि, उहाँ चाहिँ फेरि आमाको रोल बमको, यता चाहिँ फेरि बमको हिरोइन भएर खेलेको छ। ए बमको होइन नि, भाउजू, भाउजू, बमको भाउजू जेनिफर।
भाउजू, बाबुको भाउजू जेनिफर
86मा पनि जेनिफर भन्ने नामहरू थिएछ नि,
हुन्छ क्रिस्चियन होला नि त जेनिफर नि।
होइन, हुन्थ्यो, किन हुँदैन, किनकि त्यति बेला जस्तै डिरेक्टर जो स्क्रिप्ट राइटरले उठाउनु भएको छ यो नामलाई होइन, उहाँ त्यो समयमा भुक्तभोगी हुनुहुन्थ्यो नि त, त्यही भएर चाहिँ उहाँले सायद यो जेनिफर चाहिँ मलाई लाग्दछ हाम्रो राइटरकै कोही आसपासको हुनुपर्छ उहाँले।
थियो होला, हुनुपर्छ। म त्यसो भन्दा हाम्रो बहिनीलाई एउटा कुरो सोध्नु मन लाग्यो, धमिलो पहाडकै रिलेटमा क्या, तपाईँले हिन्दी चाहिँ कति बेला सिक्नु भएको थियो?
हजुर हजुर, हिन्दी चाहिँ हाम्रो घर गाउँमा माछा बेच्न आउँथ्यो, आज मुसलमान भैया आउनुहुन्थ्यो, अनि मुसलमान भुँडे भैया भन्थ्यो, उहाँसँग अलिअलि बोल्दा बोल्दा यसरी सिकेको नि।
ए भैया, अच्छा अच्छा,
अनि च्याप्टा उठाउनेहरू धेरै आइन्थ्यो, त्यति बेलाको समयमा चाहिँ सिकेको।
ए अच्छा, त्यो डाइलग के पो भनेको छ?
सिरकवालाहरू आउँथ्यो, सिरकवालाहरू सिकेको।
त्यो डाइलग भनिदिनु न।
के पो छ डायलग भन?
घर में कौन है, घर में कौन कौन है, के भनेछ अरे?
म अकेली हुँ।
Okay, thank you, thank you है।
Thank you so much, thank you so much. तपाईँ पनि तपाईँले चाहिँ कहिले वर्कसपमा काम गर्नु सिक्नु भएको? टायर सायरहरू बनाउनु, टायरहरू बनाउनु चाहिँ?
हजुर, ए गाडीको भनेको? त्यो मैले त्यो 2 दिन अगाडि मात्रै सिकेको। म चाहिँ खालि दोकानमा खाएको थिएँ नि त, के त्यसमा सौगात भन्छु आएर त्यो काम गर्छु भनेर के के गरेको म त्यस्तो त्यो उयो मालिक।
ए तपाईँ चाहिँ मालिक हो? ठिक छ।
है।
एकदमै राम्रो अभिनय गर्नुभएको छ तपाईँले पनि धमिलो पहाडमा।
Thank you,
तपाईँलाई पनि धेरै धेरै कङ्ग्रेचुलेसन्स।
thank you. यत्तिकै एप्रिसिएट गर्दै म त thank you भनेको भनेको छु नि।
धमिलो पहाड पार्ट 2मा चाहिँ हाम्रो प्रभात ज्यूलाई चाहिँ डिफ्रेन्ट अवतारमा देख्नु पाउनुहुन्छ। अब खेलाउँछ जस्तो लागेको छ डाइरेक्टरलाई, किनकि उहाँ एकदम नजरमा पर्नुभएको छ है डाइरेक्ट प्रड्युसरले। हाम्रो सायद प्रड्युसर पनि आउनुहुन्छ होला अलिक राम्रो रोल लिएर।
ओके ओके,
भाग्ने रोल चाहिँ हुँदैन होला है।
बाँकी रोल चाहिँ हुँदैन, योपालि चाहिँ मर्ने रोलमा पर्छ होला। ए मरेको
मऱ्यो नि, मार्ने हो।
मऱ्यो नि।
मार्नेमा पर्छ होला सायद। ठिकै छ। र
प्रड्युसर सरको छोरा चाहिँ हुनसक्छ अहिलेको प्रड्युसर चाहिँ फेरि हो, किनभने बुढीलाई त मारेको छैन नि त, छोरा भएर।
नानीको मारेको
त्यो छ कुरा, धेरै कुराहरू छ, धेरै कुराहरूको रहस्य छ। अब धमिलो पहाड 2मा चाहिँ खोलिन्छ त्यो रहस्य।
म त यस्तो लाग्दैछ कि धमिलो पहाड टूमा चाहिँ नि त्यो जुन चाहिँ जेनिफर बिहा भएको छ नि, त्यो केटा चाहिँ म हुन्छु होला जस्तो लाग्दैछ हौ।
देहरादुनको भेना, देहरादुनको भेना।
देहरादुनको पोलिटेक्निकबाट आएको है,
साह्रै सानो भएन केटा,
कुनै कति चिठी न चाहिने छैन नि, ऊ त त्यो हुँदैन नि, अर्कै हुन्छ नि त, अर्कै हुन्छ नि।
अर्कै हो त्यो यङ खोज्नु पऱ्यो नि त त्यो केटा पनि।
जेनिफर त बढिसक्यो, जेनिफर अलिक यङ भइसकेको छ, बढिसकेको छ।
होइन ठिकै हो, ठिकै हो,
जेनिफर बढिसकेको छ। जेनिफर चाहिँ त्यहाँ उपमा एजमा आइसकेको छ।
हो ठिकै हो, ठिकै हो।
यस्तो पाराले त मिडिया त भाग्छ त अन्त। यो कुन चाहिँ ट्राइपड हो जोजो?
हजुर, यो लोकल हो, यो चाहिँ सस्तो पाइहाल्छ, दोकानमै किनेको।
दोकानबाट किन्नु भएको? मलाई पनि किन्नु छ ट्राइपड।
ओके, ए अँ हजुर, पुलिस पनि छ
यहाँ हाम्रो अल्छी पुलिसले ट्राई गर्छ
के अरे एएसपी होइन?
एसआई हो।
यहाँ, एएसआई।
ASI Pradyuman. अच्छा, क्रिसका गाना सुनेन? क्रिसका गाना दिल दिया ले ले बेटा
सुन्नु क्या?
सुनाऊ सुनाऊ सुनाऊ,
त्यो यो कपाल
लाउँदा हुन्छ।
रोलिङ। अझै लु, अझै दिल नदिया भने।
के चाहिँ भयो कुन एङ्गलबाट मैला हुन्छ होइन भन न मलाई, कुन एङ्गलबाट मैला हुन्छ? के भन्नु खोजेको यहाँ क्यामेरामा हेरेर भन, के भन्नु खोजेको? मेरो र तिम्रो रिलेसन थाहा छ त तिमीलाई?
नाक पुस्नु होइन नि, सिगान पुस्नु होइन नि फेरि।
ए सरी, यसले
ल ल मलाई थाहा छ तपाईँको बेहोरा सब थाहा छ, खकारहरू नाकहरू सिँगानहरू पुसेर नाकहरू कोटाएर
अन्त फेरि डिटर्जेन्टले फेरि धोइदिनु, फेरि धोइदिनु। अन्त हिजो धोएको बिर्स्यौ?
नगर नगर उता
सुन न प्रिय,
झगडा गर्नु भएको।
साली बहिनीलाई चाहिँ सम्झाइदेऊ नि फेरि।
मम्मी बाबा भन्दैछु।
ए सरी, छोरीलाई सम्झाइदेऊ।
किन सम्झाउनु म?
आमा चाहिँ कुन चाहिँ पार्लरमा जान्छ, कहिले बुढी हुँदैन त। ठिकै छ, पाटन
होइन त्यो माइक यो।
अहिले चाहिँ यो हाम्रो धमिलो पहाडको सकेपछि होइन, अहिले पनि मोटामोटी राम्रै थियो र धेरैजना पब्लिकहरू ओह्रालो झर्नुहुँदैछ, निक्लिनु हुँदैछ है। उहाँहरूसँग हामी इन्टरेक्सन गर्नुको लागि भनेर आएको थियौँ हो कि। हस्, thank you.
चिन्यो मलाई?
देख्नु त देखेको मैले तपाईँलाई।
चाय प्रोजेक्ट सुरेश दा।
ए यस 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 यस, हो
हजुर, दामी सब दामी दामी।
हजुर, ओके, thank you. हुन्छ, आइदिनु भएको छ है, thank you. यहाँ सबैजना निक्लिनु हुँदैछ हो। अब यस्तो छ नि फेरि यहाँ त हामीसँग त फोटो खिचिँदैन हो, यहाँ चाहिँ अब हिरो हिरोइन एक्ट्रेसहरूलाई चाहिँ खिच्दैछ हो। उहाँहरूकै फोटो चाहिँ यहाँबाट लिइदिउँ है। यो फोटो सेसन हुँदैछ, तपाईँले हेर्नु सक्नुहुन्छ।
गाउँको आमा ए होइन।
ओके, तपाईँहरूलाई आजको है मेरो सानो भ्लग बनाएको थिएँ, यो एउटा अनएक्सपेक्ट बनाएको भ्लग हो। खासैमा म भ्लग बनाउने आज उसमा थिइनँ र पनि पानी पऱ्यो भनेर त्यो पानीको पनि खिच्थेँ होइन। त्यहाँदेखि यसो त्यो दिन गफसप गर्दाखेरि यहाँ सानो भ्लग सब बनाइहालेँ है। र आजको भ्लग चाहिँ यहीँ नै अन्त गर्न चाहेँ। ल, तपाईँहरूलाई मन पऱ्यो होला भन्ने पुरा पुरा आशा पनि साँचेँ। Okay, thank you.